बस्ने भयो नेकपा एमाले केन्द्रीय कमिटी बैठक। 28 गतेबाट च्यासलमै बस्ने प्रधान न्यायाधीश सिफारिसमा नरम बन्लान् त ओली। राष्ट्रिय योजना आयोजनाका सदस्य डा बुढाथोकीले लिए शपथ। बर्दियामा हात्तीले घर भत्काउँदा एकजनाको मृत्यु। माधव कुमार नेपाल भन्छन्, कोशी हाम्रो गौरव र साझा पहिचान हो, अब विवाद नगरौं। को हुन् नवनियुक्त मन्त्री सुरेन्द्र आचार्य? सागुरो मतान्तरसहित बनेका थिए सांसद, आज खाए शपथ। नक्कली शरणार्थी प्रकरणले अन्य काण्डको जस्तो नियति नभोगोस्, राजेन्द्र लिग्देलको चेतावनी। प्रश्न सामना गर्न नसकेको आरोपपछि प्रश्न उत्तरमा उत्रिन तयार भए प्रचण्ड। सरकार जोखिमपूर्ण अवस्थामा छ, सांसद जबराको भनाई। गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकारिता पनि हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बागमतीमा भागबण्डा विवाद, एउटा मन्त्रालय नपुग्दा सरकारमै नबस्ने धम्की। नेपाली नागरिकता बनाउने 10 जना भारतीय नागरिक सार्वजनिक। प्रेस स्वतन्त्र र पत्रकारको सुरक्षाका लागि प्रतिबद्ध छौँ प्रचण्ड। सरकारको कदमको समर्थन गर्दै राजेन्द्र प्रसाद लिङ्गदेनले भने, प्रचण्डजी क्यान्टोनमेन्टको फाइल पनि खोल्नुहोस्। सलाम छ यो सरकारलाई। गृहमन्त्रीले चालेको काम अत्यन्तै राम्रो भएको राप्रपाको भनाई। अवैध रूपमा नेपाली नागरिकता लिएको आरोपमा 10 भारतीय प्रहरीको नियन्त्रणमा। अस्थिरताको कारक नै अहिलेको सरकार हो, जनता रणभुल्लमा छन्, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हात पार्न एमाले चाल्न थाल्यो नयाँ कदम। राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोगमा प्रचण्ड सरकार ढाल्न सम्भव होला त एमाले? शङ्कर कडेल आत्महत्या प्रकरण राजनीतिक रङ्ग नपोतियोस्, न्याय र पीडितको पक्षमा छु, रवि लामिछाने। ज्येष्ठ र अपाङ्गता भएका पत्रकारहरूको लागि जीवन निर्वाह भत्ताको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको बाचा। राष्ट्रिय स्वतन्त्र पार्टीले चाल्यो सरकार विरुद्ध नयाँ कदम, अब के होला? कार्यव्यवस्था परामर्श, संसदमा इलेक्ट्रिक हाजिरीबारे छलफल। मुलुक आर्थिक मन्दीमा फसेको पुष्टि भइसकेको विनोद चौधरीको भनाई। शरणार्थी प्रकरणमा बदमासी गर्ने जोसुकै दण्डित हुन्छन्, माधव कुमार नेपाल। संवैधानिक परिषदको बैठक बोलाइयो, प्रधान न्यायाधीश नियुक्तिको सम्भावना। र आजदेखि संघीय संसदको बजेट अधिवेशन सुरु। ज्येष्ठ र अपाङ्गता भएका पत्रलाई भत्ता दिने प्रचण्डको घोषणा। दशौं पटक मन्त्री परिषद विस्तार, मन्त्री आचार्यले लिए शपथ, अझै पनि पूर्ण भएन प्रचण्ड सरकार। हिमपहिरोका कारण जुम्लाका 3 व्यक्ति बेपत्ता, अहिलेसम्म फेला पर्न सकेनन्। जनकपुरधाममा पोखरीमा डुबेर एकै घरका 2 बालकको मृत्यु। मुगुको पाटनमा हिमपहिरोमा परी 3 जना पुरिए, एकजनाको शव भेटियो। शरणार्थी प्रकरणमा काङ्ग्रेस पदाधिकारीलाई देउबाको निर्देशन, दोषी जोगाउन कोही लाग्ने होइन। भारतमा जातीय झडप, 54 जनाको मृत्यु। डीबीको नतिजा सार्वजनिक, यसरी हेर्न सकिन्छ नतिजा, यसरी हेर्नुहोस्। नक्कली शरणार्थी प्रकरण तानिँदै शीर्ष नेताहरू बाक्लिँदै वार्ता। प्रधानमन्त्रीले अब विश्वासको मत लिनु नपर्ने गठबन्धनको निष्कर्ष। आठौं पत्रकारिता दिवस आज प्रधानमन्त्री कार्यालयमा विशेष समारोहमा हुँदै गठबन्धन बैठक। प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने निष्कर्ष निकालियो। पल्सा काण्डमा मुछिएकी समीक्षाका अधिकारीको यस्तो बयानले सामाजिक सञ्जाल तरङ्गित। समीक्षा अधिकारीले गलत नगरेको खुलासा। यस्तो छ आजको मौसम, यी क्षेत्रमा वर्षाको सम्भावना। यार्सा टिप्न गएका 3 जना बेपत्ता, हिम पहिरोमा पुरिएको आशंका। र हामी गर्जिए 32 सिटबाटै देश कब्जा हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। शरणार्थी प्रकरणमा प्रधानमन्त्रीको प्रतिक्रिया, कसैको दबावमा हामी पर्नेवाला छैनौँ। प्रचण्ड भेटेका ओलीलाई प्रश्न, टोपबहादुर कहाँ हुनुहुन्छ? दिए यस्तो जवाब। सिंहदरबारमा प्रचण्ड र ओलीको झोकाझोक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले चितवनका व्यवसायी शङ्कर कडेल आत्महत्या प्रकरणले आफूलाई दुखी बनाएको बताएका छन्। उनले आफू मृतकको परिवारसँग निरन्तर संवादमा रहेको र प्रशासनसँग निरन्तर समन्वय गरिरहेको बताएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै लामिछानेले उक्त घटनाको अनुसन्धानमा कुनै कमी नहोस् भनेर निरन्तर खबरदारी गरिरहेको उल्लेख गरे। घटनामा राजनीतिको रङ्ग नपोतियोस् भनेर सचेत छु। म सत्य, न्याय र पीडितको पक्षमा छु। प्रहरी प्रशासनलाई घटनाको अनुसन्धानमा कसैले प्रभावित नपारोस् भनेर घचघचाइरहेको छु। आर्थिक समस्यासँग लडिरहेको चितवनमा बन्द हडताल केही नहोस् भनेर स्वयं पूर्वक सबै घटनाहरूलाई नजिकबाट निहालिरहेको छु। उनले लेखेका छन्, म जिम्मेवार जनप्रतिनिधिको भूमिका निरन्तर निर्वाह गरिरहनेछु। चितवनले एउटा असल मानिस गुमाएकोमा अत्यन्तै दुखी छु। परिवारलाई सहन सक्ने शक्ति मिलोस् भनी निरन्तर प्रार्थना गरिरहेको छु। व्यवसायी कडेल गत मंगलबार भरतपुरमा मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला परेका थिए। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव कुमार नेपालले बदमासी गर्ने जोसुकैलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिएका छन्। विराटनगर विमानस्थलमा आज बिहान स्थानीय सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनाका संलग्नमा बदमासी जोसुकै भए पनि दण्डित हुनुपर्ने बताएका हुन्। उनले घटनामा संलग्नलाई बचाउने दबावको सामु सरकार झुक्न नहुने समेत बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार भएको भेटवार्ताप्रति औलाउँदै उनले घटनामा संलग्न दोषीलाई बचाउन उच्च राजनीतिक नेतृत्वबाट सरकार र गृहमन्त्रीलाई समेत दबाव आएको भए पनि सरकार झुक्नु नहुने उनको दबाव छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच हिजो शनिबार भएको भेटवार्ताप्रति माधव नेपालको आशंका छ। गृह मन्त्रालयमा रहेको भुटानी शरणार्थीको नामावली सम्बन्धी फाइल संशोधन गरेर नेपाली नागरिकको नाम समावेश गरेर अमेरिका पठाउने तयारी भइरहेको यस घटनामा संलग्न जोसुकै होस् कारबाही हुनुपर्छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेको केन्द्रीय कमिटी बैठक पार्टी केन्द्रीय कार्यालयमा बस्ने भएको छ। झापाको दमकमा तय भएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठक पार्टी कार्यालय च्यासलमा नै बस्ने तय भएको एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिमालले जानकारी दिए। वैशाख 28 गतेदेखि बैठक बस्ने गरी बैठक बोलाइएको उनले जनाएका छन्। रिजालका अनुसार बजेट अधिवेशन सुरु भएको र संसदीय गतिविधिको कारणले केन्द्रीय कमिटी बैठक काठमाडौँ उपत्यकामा नै गर्ने निर्णय भएको बताएका छन्। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु भएको छ। संसद सचिवालयका अनुसार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संसदका दुवै सदनको बैठक आइतबार अपराह्न 4 बजे बस्ने गरी बोलाइएको हो। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट जेठ 15मा संसदमा पेश गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी प्रहरीले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको विभिन्न स्थानमा व्यापार व्यवसाय गर्दै आएका 10 जना भारतीय नागरिकलाई नेपाली नागरिकतासहित पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने भरत प्रसाद गुप्ता, राहुल गुप्ता, ज्ञानमती देवी गुप्ता र गोपाल गुप्ता, बिहार नै घर भई ललितपुरको लगनखेल बस्ने रामसुन्दर गुप्ता, गोगम्बु बस्ने राम परवेश गुप्ता, कलङ्की बस्ने भरत गुप्ता, स्नेहलता गुप्ता, मेनदेवी गुप्ता र राजेश कुमार गुप्ता रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरू एकै घरका परिवारका बाबु छोरा समेत रहेका छन्। उनीहरूले बारा, पर्सा, सिरा लगायत मधेसका विभिन्न जिल्लाबाट नेपाली नागरिकता लिएको देखिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट नेपाली नागरिकता, मतदाता परिचय पत्र, भारतीय पासपोर्ट, भारतीय आधार कार्ड लगायत समेत बरामद गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ उपरीक्षक मनोज कुमार केसीले जानकारी दिए। अहिले 10 जनालाई पक्राउ गरी कारवाहीको प्रक्रिया अगाडि बढाइसकेको र शंकास्पद कोही माथि अनुसन्धान जारी रहेको केसीले जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सप्तरीमा आज आइतबार 3 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्ने मध्ये 2 जना महिला र 1 जना पुरुष छन्। राजविराज नगरपालिका 1 डोमरीका महेश प्रसाद यादवका 18 वर्षीय छोरी बेबी भन्ने देवकुमारी यादव, राजविराज नगरपालिका 6 खरसाल टोल बस्ने सेसन मण्डलको 35 वर्षीय श्रीमती तिलाठी मण्डल र राजविराजकै वीरेन्द्र शाहका 26 वर्षीय छोरा विवेक शाहले आज आइतबार आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिए। उनका अनुसार देवकुमारीले आफ्नै सुत्ने कोठाको फलामको बलोमा सल्ली पासो लगाई झुन्डिएर आत्महत्या गरेकी हुन्। घरायसी विवादका कारण नाम नखुलेको विषादी सेवन गरेकी तिलाठीको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। विवेक भने होटलको कोठाभित्र झुन्डेको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। साथै होटल सञ्चालक अशोक चौधरी बिहान कोठा चेक जाँच गर्ने क्रममा कोठा खोलेपछि झ्यालबाट हेर्दा विवेक सिलिङ पङ्खामा पासो लगाई झुन्डिएका थिए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले लङ्कनी भुटानी शरणार्थी प्रकरण अन्य काण्ड जस्तो सेलाएर जान नहुने धारणा व्यक्त गरेका छन्। आज आइतबार राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको केन्द्रीय महाधिवेशनको उद्घाटन समारोहले सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले नक्कली शरणार्थी प्रकरणमा सरकारलाई सहयोग गर्न राप्रपा तयार रहेको बताएका हुन्। उनले विगतमा धेरै काण्ड र प्रकरणहरू भए पनि त्यसै सेलाएर गएको चर्चा गर्दै शरणार्थी प्रकरणले त्यस्तो नियति भोग्न नहुने उनको भनाइ छ। उनले भने युवाहरूलाई देशभित्र रोजगार दिन पर्ने अवस्थामा देशमा प्रशस्त उद्योग धन्दाहरूको व्यवस्था गर्न पर्ने ठाउँमा देशकै नेताहरू लामो समयदेखि नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेका रहेछन्। केही पक्राउ परे एकपछि अर्को उच्च पदमा रहेका मानिसहरूको नाम आइरहेको छ। म सरकारलाई भन्न चाहन्छु, यो छानबिन र कारबाही क्रम जारी अगाडि बढेको छ। विगतको एनसेल ललिता निवास जग्गा प्रकरण जस्तै यो काण्ड सेलाएर जान हुँदैन, देखाउनको लागि मात्र पनि हुनु हुँदैन। यो प्रकरणमा सरकारलाई सहयोग गर्न राप्रपा पूर्ण रूपमा तयार छ। अध्यक्ष लिङ्गदेनले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो प्रकरणलाई सुविचारका साथ अगाडि बढाउनु पर्ने धारणा राख्दै कुनै पनि राजनीतिक स्वार्थ यसमा गाँसिन नहुने धारणा व्यक्त गरे। उनले लडाकुको क्यान्टोनमेन्टको घोटाला काण्ड प्रधानमन्त्री दाहालकै शिरमा आएको चर्चा गर्दै त्यसको पनि फाइल खोलेर आफू चोखो छु भनेर देखाउन चुनौती दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठनको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि विश्वासको मत लिनु नपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो शनिबार बसेको नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत सत्तारूढ गठबन्धनले विश्वासको मत लिनु नपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने प्रधानमन्त्रीले अब फेरि विश्वासको मत लिनुपर्ने कानुन छैन। आजको बैठकमा भोलिदेखि चल्ने संसद बैठकलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। अहिलेको बजेट र नीति तथा कार्यक्रममा के कुरालाई प्राथमिकता दिने भनेर प्रधानमन्त्रीले बैठकमा सुझाव माग्नु भएको सचेतक पाण्डेले बताएका छन्। बैठकमा संसदीय समिति, प्रधान न्यायाधीश नियुक्ति, नागरिकता लगायतको विधेयकलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको छ। बैठकमा अधिवक्तासँग पनि प्रधानमन्त्रीले सुझाव लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने चर्चा चलिरहेका सन्दर्भमा गठबन्धनको बैठकले विश्वासको मत लिनु नपर्नेमा निष्कर्ष निकालेको हो। बैठकमा समसामयिक राजनीतिक विषय, आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटका विषयमा समेत छलफल गरेको छ। बैठकमा प्रधानमन्त्री दाहाल र माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ र नेता शक्तिबहादुर बस्नेत सहभागी थिए। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव घनश्याम भूषाल सहभागी थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेता राजेन्द्र श्रेष्ठ, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतको सहभागिता थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कञ्चनपुरको दोधारा चाँदनीमा खटिएका एक सशस्त्र प्रहरी नायब निरीक्षक सहीमाथि आज राति खुकुरी प्रहार भएको छ। दोधारा चाँदनी नगरपालिका 7 कञ्चन भोजमा रहेको सशस्त्र प्रहरी बलको बीओपीका प्रमुख सशस्त्र प्रहरी नायब निरीक्षक नरेन्द्र चैसिरमाथि 4-5 जनाको युवा समूहले खुकुरी प्रहार गरी घाइते बनाएको छ। सशस्त्र प्रहरी बल 35 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम रावलले सशस्त्र प्रहरीमाथि खुकुरी प्रहार गर्ने युवाको खोजी भइरहेको बताए। जोगबुढा झोलङ्गे पुल नजिकैको पसलमा मादक पदार्थ सेवन गरेर होहल्ला गरिरहेका युवाहरूलाई सम्झाउँदा उल्टै खुकुरी हानेका छन्। सशस्त्र प्रहरी उपरीक्षक रावलले भने खुकुरी प्रहार गर्नेको पहिचान भइसकेको छ, खोजी कार्य जारी छ। सशस्त्र प्रहरीका अनुसार खुकुरी प्रहार गर्नेमा स्थानीय रोहन बैक र रोशन दमाई लगायतका युवाहरू रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल नागरिक उडान प्राधिकरणले सिमरिग एयरका 3वटा हेलिकप्टर ग्राउन्डेड गरेको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएपछि कम्पनीका बाँकी हेलिकप्टरलाई ग्राउन्डेड गरिएको हो। जिल्लाको भोटखोला गाउँपालिका 4 सिप्रुङ भन्ने स्थानमा 9N AJZ रजिस्ट्रेसन रहेको हेलिकप्टर अवतरणका क्रममा शुक्रबार दुर्घटनामा परेको थियो। उक्त हेलिकप्टरमा सवार 5 जना मध्ये घाइते 4 जनाको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचार भइराखेको छ। प्राधिकरणको हवाई सुरक्षा विभागले कम्पनीका बाँके हेलिकप्टरको विस्तृत विवरण, विस्तृत निरीक्षण, उडान योग्यता, हवाई सुरक्षा व्यवस्थापन प्रणालीको अडिएस लगायतका परीक्षण नहुन्जेलसम्म उडानमा प्रतिबन्ध लगाइएको हो। सुरक्षा जाँचका लागि काठमाडौँ बाहिर रहेका हेलिकप्टरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिर्ता बोलाइएको छ। प्राधिकरण स्रोतका अनुसार दुर्घटनामा घाइते भएका पाइलट सुरेन्द्र पाण्डेको अवस्था सुधार आएपछि घटनाबारे स्पष्टीकरण लिने समेत प्राधिकरणले तयारी थालेको छ। पछिल्लो एक महिनाको अवधिमा 3वटा हेलिकप्टर दुर्घटनामा परेपछि प्राधिकरणले सुरक्षा जाँचमा कडाई गर्न लागेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी गर्जिए पुनः देश कब्जा हुने चेतावनी दिएका छन्। पार्टीको दलित संगठनले गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आफूहरूलाई 32 सिटे भनेर ट्रोल बनाउने गरेको जिकिर गरे। 32 सिटे हाम्रो नाम त्यस्तो भएको छ, एकपटक हामी फेरि गर्जियौँ भने 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन सक्छ। नक्कली शरणार्थी बनाउने प्रक्रियामा जोडिएकाहरूले बडो व्यङ्ग्य कसेर प्रचण्डको हालत हेर त भनेर खिसी गरेको भन्दै प्रधानमन्त्री दाहालले भने, प्रचण्ड पुसको जाडोमा बिहान बिहान सडकमा बसेको छ भनेर भन्थे, सम्झनु भएको छ तपाईँहरूले। त्यसको केही समयमा लाखौं मान्छे प्रतिगमनका विरुद्ध सडकमा आए, प्रतिगमनकारी परास्त भए अनि नेपाली जनताले जिते र हामीले जित्यौँ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा आफू कसैको दबावमा नपर्ने चेतावनी दिएका छन्। हिजो सिंहदरबारमा एमाले अध्यक्ष ओलीसँगको भेटपछि कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउनेमाथि कारवाही गर्ने विषयमा आफूहरू दबावमा नपर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले आजको भेटमा अध्यक्ष ओलीले उक्त प्रकरणको अनुसन्धानबारे चासो राखेको कुरा जानकारी दिए। उनले भने, आज ओलीजीले अनुसन्धानबारे कन्सक राख्नुभयो। प्रधानमन्त्रीसँग कसैलाई बचाइदिनुहोस् भन्ने कुरा भएन। हामी कसैको दबावमा पर्दैनौँ। कानुन अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढ्छ, यो रोकिँदैन। हामी दृढताका साथ अगाडि बढ्छौँ। निर्दोष कोही नपरुन्, दोषी कोही नछुटुन् भन्ने हाम्रो मान्यता छ। अध्यक्ष ओलीले टोपबहादुर रायमाझी तथा रामबहादुर थापा बादलहरूलाई जोगाउनुहोस् भन्नुभएको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री दाहालले ओलीजीले त्यस्तो कहाँ भन्नुहुन्छ, प्रधानमन्त्रीलाई लौ बचाउनुहोस् भनेर भन्न कोही आउन सक्दैन। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेताहरूकै नाम जोडिएको घटनालाई उनीहरूको यो दोस्रो भेटवार्ता हो। घटनापछि दोस्रो भेटवार्ता हो। भेटपछि पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष ओलीले आफूले नक्कली शरणार्थीमा मुछिएका व्यक्तिलाई जोगाउन कुनै कसरत नगरेको आशय व्यक्त गरे। अभियुक्तलाई जोगाउन लागिरहनु भएको हल्ला छ नि भन्ने पत्रकारको प्रश्नमा उनले भने, तपाईहरूलाई विश्वास लाग्यो? केही यस्ता मान्छे छन् जो एमालेलाई रुचाउँदैनन्, उनीहरूले हल्ला फैलाएका हुन सक्छन्। साथै पत्रकारले केही दिन अगाडि पूर्व मन्त्री उपप्रधानमन्त्री भइसकेका मान्छे हराउँछन् र भन्नुभएको थियो नि, तर आज त टोपबहादुर रायमाझी हराउनुभयो, कहाँ हुनुहुन्छ भन्ने प्रश्नमा उनले पत्रकारलाई खोज्न आग्रह गरे। अध्यक्ष ओलीले भने, तपाईहरूले खोज्नुहोस्, त्यसपछि तपाईँको सम्पर्कमा हुनुहुन्छ होला नि भन्ने पत्रकारको प्रश्नमा उनले भने, उहाँलाई नै सोध्नुहोस्। अध्यक्ष ओलीले बिहिबार प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि टोपबहादुर भागेर कतै नजाने बताएका थिए। रायमाझीबारे अध्यक्ष ओलीले भनेका थिए, एउटा बहालवाला सांसद पटक पटक मन्त्री उपप्रधानमन्त्री भइसकेको मान्छेलाई बाटोबाटै हतकडी लगाउनु पर्दैन, ऊ भागेर कतै जाँदैन, त्यसकारण यो निकै रहस्यमय छ। तर अर्घाखाँचीबाट काठमाडौँ हिँडेका रायमाझी बाटोबाटै बेपत्ता भएका छन् र अहिले पनि फरार सूचीमा रहेका छन्, सम्पर्कमा छैन।